नमस्ते, यहाँहरूलाई टेक्नो सुरज च्यानलमा स्वागत छ। आज पनि हामी क्युबेसिक प्रोग्राममै कन्टिन्यू गर्दैछौँ। लास्ट भिडियो चाहिँ मैले क्युबेसिकको फाइल ह्यान्डलिङको डिस्प्ले हामी गरेका थियौँ होइन, रेकर्ड डिस्प्ले गर्ने, कन्डिसन नलगाइकन सबै रेकर्ड डिस्प्ले गर्ने अनि एकोर्डिङ टु रिक्वायरमेन्ट होइन, आफ्नो रिक्वायरमेन्ट अनुसार कन्डिसन दिएर हामीले त्यो फाइलमा भएको रेकर्डलाई फिल्टर गरेर हाम्रो विस अनुसार चाहिँ हामीले डिस्प्ले गराएको पनि थियो। जस्तो example records whose salary is more than 25,000 होइन, धेरै रेकर्ड छ तर जसको स्यालेरी 25,000 भन्दा बढी छ उसको मात्र डिस्प्ले गर्ने। यस, जस्तै record to display female employers only, जसको जेन्डर चाहिँ फिमेल छ उसको मात्र रेकर्ड डिस्प्ले गर्ने। त्यस्तै हामीले यो विथआउट कन्डिसन पनि सबै अल कन्टेन्ट या फ्रम their file सबै कन्टेन्टहरू डिस्प्ले पनि गरेको थियो। सो यो चाहिँ धेरै इम्पोर्टेन्ट छ इक्जामको लागि। Display with condition, without condition, all the content भनेर पनि आउन सक्छ, कन्डिसन दिएर पनि आउन सक्छ। आजको टपिक फेरि हाम्रो के छ भने आज मैले नयाँ टपिक प्रोग्राममै क्युबेसिकको फाइल ह्यान्डलिङ प्रोग्राममै तर नयाँ कन्टेन्ट नयाँ टपिक मैले कभर गर्दैछु, काउन्टिङ रेकर्ड्स है। यो पनि इम्पोर्टेन्ट छ इक्जामको लागि। ओके, काउन्टिङ रेकर्ड्स भने के हो भन्दाखेरि जस्तै हजुरसँग एउटा फाइल छ। ओके, सपोज यहाँ एउटा हजुरसँग फाइल छ, हजुरलाई थाहा छैन यहाँभित्र कतिवटा रेकर्ड छ, थाहा छैन हजुरलाई। तर हामी अब प्रोग्राम यस्तो प्रोग्राम बनाउने कि त्यो प्रोग्रामबाट नै नम्बर अफ रेकर्ड्स काउन्ट गरोस् होइन प्रोग्रामले। अनि number of records, all total number of records कति छ अनि त्यो फाइलमा, त्यसपछि without condition total number of records, condition दिएर पनि जस्तै फिमेल रेकर्ड्स कतिवटा छ, whose salary is more than 25,000 कतिजनाको छ होइन, त्यो चाहिँ विथ कन्डिसन अरू विथआउट कन्डिसन आज हामीले यो टपिक कभर गर्दैछौँ। Okay, so we are doing practically. Okay, हेर्नुहोस्, लजिक फर काउन्टिङ रेकर्ड्स। हामीले यो लजिक के हो त, आइडिया के हो त, खासमा के गर्नुपर्छ होइन। जस्तै हेर्नुहोस्, जहिले पनि हाम्रो समको केसमा होस् काउन्टको केसमा होस्, हामीले जहिले पनि एउटा नयाँ भेरिएबललाई जिरो असाइन गर्नुपर्छ। Okay, zero, let c equal to zero, एउटा नयाँ भेरिएबल, यसमा मैले let c equal to zero लेखेको छु। सीको ठाउँमा हामीले जे लेखे पनि हुन्छ। काउन्टिङको लागि यो एउटा लजिक हो जुन माथि लुप माथि हामीले चाहिँ let c equal to zero होइन, एउटा let s equal to zero, let a equal to zero, जुन एउटा भेरिएबललाई जिरो भ्यालु असाइन गर्ने। ओके, त्यसपछि जस्तै मैले हजुरलाई काउन्ट गर्न भन्यो भने हजुरले के गर्नुहुन्छ, 1 2 3 4 गरेर काउन्ट गर्नुहुन्छ नि। सपोज एउटा क्लासमा मैले एकजना विद्यार्थीलाई ल नम्बर अफ स्टुडेन्ट्स काउन्ट गर त भन्यो भने ऊ स्टुडेन्टले के गर्छ, 1 2 3 4 5 6 गर्दा गर्दै 25सम्म पुग्छ। भनेको उसले चाहिँ के गर्यो, 0 प्लस 1 भनेको 1देखि स्टार्ट गर्यो, तर उसले प्लस 1 प्लस 1 गर्दै गयो, 1 2 3 4 भनेको 1 प्लस 1 2, 2 प्लस 1 3 भनेको जहिले पनि काउन्टिङको फर्मुला के हुँदो रहेछ, c equal to c plus 1। Okay, यो जुन राइट साइडको जुन c छ त्यो चाहिँ 0 हुन्छ सुरुमा। ओके, किनभने 0 कुनै पनि नम्बरसँग एड गर्यो भने त्यो भ्यालु चाहिँ के हुन्छ, त्यसलाई असर गर्दैन। ओके, that's why समको केसमा हामीले 0 लेख्छौँ। प्रोडक्टको केसमा होस् या अरू केसमा होस्, प्रोडक्टको केसमा हामीले जहिले पनि 1 असाइन गर्नुपर्छ, because if we multiply any number with 1 then the value remain unchange. तर समको केसमा र काउन्टको केसमा हामीले 0 गर्छौँ। ओके, त्यसपछि फर्मुला युज गरिसकेपछि चाहिँ थर्ड पोइन्ट, थर्ड लजिक के छ भने यो जहिले पनि यो जुन हामीले फर्मुला जुन यो भेरिएबल जुन युज गरेको हुन्छ फर्मुलाको लागि, यसलाई जहिले पनि हामी डिस्प्ले कहाँ गर्छौँ, लुप बाहिर गर्छौँ। ओके, हजुरलाई मैले देखाउँछु प्र्याक्टिकली, लुपभित्र गरेर पनि देखाउँछु कस्तो आउँछ, लुप बाहिर गरेर पनि देखाउँछु कस्तो आउँछ। So let's go to program. यसको क्वेसन यहाँ छ। ओके, अ फाइल यो भनेको के हो, इनपुट मोडको प्रोग्राम मैले हजुरलाई पहिला पनि भनिसकेँ। इनपुट मोडको प्रोग्राममा चाहिँ के हुन्छ, हामीसँग फाइल हुन्छ, त्यो फाइलभित्र रेकर्ड हुनैपर्छ अनि बल्ल हामीले यसलाई प्रोसेसिङ गर्ने हो है, त्यहाँभित्रको रेकर्डलाई रिड गरेर प्रोसेसिङ गर्ने हो। Okay, so let's do this program.
ओके, सो यसमा क्वेसन के छ भने this is my question, I will copy this question at first. मैले चाहिँ म क्युबेसिक इन्टरप्रिटरमा गएँ अहिले। ओके, यो मैले क्वेसन लेखेँ, टाइप गरेँ। रेम स्टेटमेन्ट भनेको कमेन्टको लागि हो। Okay, now a file emp.txt, double quote हो यो, यसमा कपी हुँदा के भयो, एउटा फाइल छ त्यसको नाम चाहिँ के हो, emp.txt हो। Contains records on the field name, post, gender and salary भनेको एउटा फाइल छ त्यसमा चाहिँ नेम, पोस्ट, जेन्डर, स्यालेरीको रेकर्डहरू छ। Okay, now write a program to count the total number of records on that file. अब त्यो यस्तो प्रोग्राम बनाउनुहोस् कि त्यो फाइलभित्र कतिवटा रेकर्ड छ त्यो काउन्ट, कति नम्बर अफ रेकर्ड्सलाई डिस्प्ले गर्नुहोस् भनेको छ। Okay, so first of all मैले के गरेँ, CLS use गरेँ। I will open a file in input mode. Okay, so open file name के छ, emp.txt। Okay, अब त्यसपछि आउँछ फर मोड, मोड चाहिँ यसमा इनपुट हो as file number. File number हामीले जति दिए पनि हुन्छ, 1 देखि 255। So now I am giving here 100। Okay, अब के गर्ने हेर्नुहोस्, अब त्यो फाइलमा नम्बर अफ रेकर्ड कतिवटा छ हामीलाई थाहा छैन भनेपछि हामीले के एउटा लुप युज गर्नुपर्छ, while not EOF। Okay, त्यसपछि यहाँ फाइल नम्बर हाम्रो कति छ, 100। अब हाम्रो त्यो फाइलभित्र गइसकेपछि त्यो फाइलको रेकर्डलाई रिड गर्नुपर्छ। ओके, सो रेकर्ड रिड गर्नलाई के गर्नुपर्छ, input hash file number. File number हाम्रो के छ, 100। अनि यहाँ लिस्ट अफ भेरिएबल। ओके, यो मैले लास्ट टाइम पनि भनिसकेको छु। लिस्ट अफ भेरिएबलमा के छ, नेम छ, नेमको लागि एन डलर, पोस्ट छ, पोस्ट पनि स्ट्रिङ हो, gender is also string, salary is numeric. Okay, अब यसमा हामीले के गर्नुपर्छ, यसमा हामीले डिस्प्ले गर्ने होइन। यसमा डिस्प्ले गर्यो भने के हुन्छ हेर्नुहोस् है, मैले डिस्प्ले नै गरेर देखाउँछु पहिला, ल ठिक छ, मिस्टेकबाटै हामीले सिकिन्छ। सपोज मैले डिस्प्ले गरेँ भने के हुन्छ, yes suppose I will show you. Okay, in यो गरेँ भने के हुन्छ हेर्नुहोस्, मैले एक्जिक्युट गरेँ, त्यो फाइलमा के के रेकर्ड छ त्यो सबै रेकर्डलाई डिस्प्ले गर्छ। हेर्नुहोस् है, हेर्नुहोस् सबै रेकर्डलाई डिस्प्ले गर्छ, तर मलाई डिस्प्ले गर्नु छैन, मलाई यो प्रिन्ट गर्नु छैन, स्क्रिनमा डिस्प्ले गर्नु छैन, मलाई काउन्ट गर्नु छ भनेपछि मैले काउन्टको लागि के भनेको थिएँ हजुरलाई, जहिले पनि लुपमाथि चाहिँ के गर्ने, let c equal to 0 गर्ने, एउटा भेरिएबललाई 0 असाइन गरेको। यहाँ सी गर्नु भएपछि अब यसको फर्मुला के हुन्छ, फर्मुला जहिले पनि हामीले रेकर्ड रिड गरेपछि गर्ने भनेको इनपुट ह्यास पछि गर्ने हो। ओके, माथि गर्ने होइन। त्यसैले यहाँ के फर्मुला आउँछ, c equal to c plus 1। Okay, अनि लास्ट लजिक के थियो भने यो जुन सी छ फर्मुला युज गरेको यो सीलाई प्रिन्ट गर्नुपर्छ, यसलाई कहाँ प्रिन्ट गर्ने, लुप बाहिर गर्ने भनेको प्रिन्ट यहाँ गर्ने, लुप भनेको यो वाइल when loop हो। ओके, लुप वेनमा आएर सकिन्छ अनि माथि बाहिर बल्ल प्रिन्ट गर्ने total number of records, total records equal to गरेर अनि यहाँ सीलाई प्रिन्ट गर्यो। Okay, now I will execute the program. हेर्नुहोस्, स्टार्ट गरेँ मैले, हेर्नुहोस् total records equal to 10 आयो। अब चेक गरौँ है त त्यो फाइलभित्र कतिवटा रेकर्ड्स छ भनेर। हेर्नुहोस्, हेर्नुहोस् EMP, हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10 रेकर्ड्स छ है। हेर्नुहोस् नेम छ, पोस्ट, जेन्डर, स्यालेरी भनेपछि टोटल नम्बर अफ रेकर्ड्स आयो। सपोज मैले चाहिँ त्यो सीलाई लुपभित्र डिस्प्ले गरेँ भने के हुन्छ त? Okay, I will show you that also. हेर्नुहोस्, मैले यो लाइनलाई कन्ट्रोल एक्स यहीँभित्र प्रिन्ट गरेँ। हेर्नुहोस् है, जहिले पनि हजुरले हेर्नुहोस् लुपभित्र प्रिन्ट गर्नुभयो भने सिरिजमा एन्सर आउँछ। हेर्नुहोस् यो 10 टाइम्स 1 देखि 10 सम्म डिस्प्ले हुन्छ। Let me show you. हेर्नुहोस् 1 देखि 10 सम्म आयो, यो हाम्रो रङ एन्सर हो। हाम्रो एन्सर चाहिँ के हुन्छ, 10 मात्र एन्सर आउनु पर्नेमा हाम्रो के भयो, 1 2 3 4 5 6 10 सम्म आयो। सो this is wrong. त्यसैले चाहिँ जहिले पनि हाम्रो यो सम भयो हैन, अनि काउन्ट भयो, अनि प्रोडक्टको रिजल्ट जहिले पनि के हुन्छ, लुप बाहिर एन्सर आउँछ, because यो हाम्रो सिङ्गल भ्यालु एन्सर हो, एउटा एउटा एन्सर आउँछ। Okay, so therefore it will come here. यो भयो क्वेसन विथआउट कन्डिसन, यसमा कन्डिसन छैन, त्यो फाइलमा कतिवटा रेकर्ड छ सबै रेकर्ड्सलाई काउन्ट गरेर एन्सर लेख्ने। ओके, अब कन्डिसन आयो भने के गर्ने? ओके, कन्डिसनवाला पनि छ यहाँ question, let me show you.
नमस्ते, यहाँहरूलाई टेक्नोसुरज च्यानलमा स्वागत छ।
Sorry, video open भएछ। ओके, जस्तै यहाँ कन्डिसनवालामा के छ हेर्नुहोस्, यो क्वेसन छ, हेर्नुहोस् है, कन्ट्रोल सी, मैले क्वेसन टाइप गर्छु यहाँ। I will show you question here. Question यो छ है, a file emp.txt contains record, त्यही क्वेसन त्यही हो तर अलिकति मात्र चेन्ज गरे हो। हेर्नुहोस्, write a program to count total number of records on that file of those employers whose salary is more than 25,000, 20,000 भनेछ। भनेको मलाई अब सबै रेकर्ड्सलाई एड गर्न, काउन्ट गर्न छैन कि जसको स्यालेरी 20,000 भन्दा बढी छ उसको मात्र काउन्ट गर्ने भनेपछि कन्डिसन दिनु पर्यो। र कन्डिसन जहिले पनि के पछि दिनुपर्छ, जहिले पनि कन्डिसन दिने भनेको इनपुट ह्यास पछि हो, इनपुट ह्यास पछि रिड गरिसकेपछि। सो इन if salary भनेपछि एस भेरिएबल आउँछ, because I have use here S variable. Okay, let me, okay, this rem statement I will keep here. Okay, if s greater than 20,000, okay, then अनि बल्ल काउन्ट गर्ने, then c equal to c plus 1, अनि यहाँ end if, किनभने हामीले if use गरेका छौँ त्यसैले यहाँ end if लेख्नुपर्छ। हेर्नुहोस्, रिड गरेपछि त्यो भित्रको रेकर्डलाई कन्डिसन लाउने, कन्डिसन मिल्यो भने बल्ल काउन्ट गर्ने, कन्डिसन मिल्दैन भने काउन्ट हुँदैन। जसको 20,000 भन्दा बढी छ उसको मात्र काउन्ट हुन्छ, त्यसैले कन्डिसनभित्र काउन्टलाई फर्मुला युज लाउने। Okay, now let's execute. हेर्नुहोस्, 20,000 भन्दा बढीको कतिजना रहेछ, 7जना रहेछ। Okay, I will show you whether it is correct or not. हामी फाइलमा जाउँ, EMP मा जाउँ, हेर्नुहोस्, यो एउटा भयो, दुईटा, तिनटा, 4, 5, 6, 7 भनेको हाम्रो एन्सर करेक्ट छ। ओके, अब क्वेसन नम्बर 3, अझै एउटा क्वेसन छ यहाँ। क्वेसनमा a file emp.txt contains records, write a program to count number of female employers भनेको अब चाहिँ जसको जेन्डर फिमेल हो भनेपछि कन्डिसन फेरि चेन्ज गर्ने। हेर्नुहोस्, मैले के गर्छु यहाँ जेन्डरको लागि मैले यहाँ भेरिएबल के युज गरेको छु, जी डलर युज गरेको छु। भनेपछि if G dollar equal to female then c equal to c plus 1। Condition अनुसार हेर्नुहोस्, if g dollar equal to female then c equal to c plus 1 end if when, अनि त्यसपछि display total number of female record, total number of female records equal to गरेर एउटा मेसेज पास गर्ने अनि यहाँ डिस्प्ले गर्ने c लाई। ओके, हेर्नुहोस्, रन स्टार्ट, हेर्नुहोस् केही पनि गाह्रो छैन, कन्डिसन मात्र चेन्ज गर्ने हो, अरू सबै टेक्निक सेम छ। हेर्नुहोस् है, 6 एन्सर छ, हेरौँ हाम्रो 6 एन्सर हो कि होइन। फिमेलको हेर्नुहोस् 1 2 3 4 5 6 भनेपछि this is also correct. Okay, यसमा ध्यान दिनुपर्ने कुरा के रहेछ, यसमा ध्यान दिनुपर्ने कुरा यही हो, let c equal to 0 जहिले पनि लुप माथि युज गर्नुपर्छ भनेको यो वाइल भन्दा माथि भित्र युज गर्नु हुँदैन। अनि फर्मुला चाहिँ लुपभित्र युज गर्नुपर्छ, कन्डिसन नहुँदाखेरि चाहिँ इनपुट ह्यास पछि, कन्डिसन हुँदाखेरि चाहिँ if condition लगाएपछि युज गर्नुपर्छ फर्मुला। अनि जहिले पनि यो फर्मुला युज गरिसकेको यो सीलाई प्रिन्ट गर्दाखेरि चाहिँ लुप बाहिर प्रिन्ट गर्नुपर्छ एउटा मेसेजसँग। त्यो मेसेज भनेको क्वेसनले के सोधेको छ, के मागेको छ, त्यही हामीले मेसेजमा राख्ने हो। ओके, मलाई आशा छ कि हजुरले यो प्रोग्राम बुझ्नुभएको छ। इफ केही समस्या छ भने, केही प्रब्लम छ, हजुरलाई केही नयाँ क्वेसन्स छ भने यो इनपुट मोडमा हजुरले मलाई सोध्न सक्नुहुन्छ कमेन्टमा। ओके, अरू पनि त्यस्तै भिडियोहरू आउँदै गर्नेछ। प्लिज यो जो हजुर फर्स्ट टाइम हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र आफ्नो साथीलाई, आफ्नो बेचलाई, आफ्नो क्लासमेटलाई पनि हैन यसको बारेमा इन्फर्म गर्नुहोला है। मलाई लाग्छ कि उहाँहरूलाई पनि यो धेरै मद्दत पुर्याउनेछ। Okay, thank you, have a nice time, bye bye.